के तपाईँ बराह नगरपालिकामा रहेको चर्चित सूर्य अस्तको रमणीय दृश्य हेर्न बोराबाँध जानुभयो? यदि जानुभएको छैन भने एकपटक अवश्य जानुहोस्। यस कोशी किनारले तपाईलाई समुद्री किनारमा भएको आभास गराउँछ, अर्थात् समुद्री किनार जस्तै। समुद्री किनारमा समुद्रका छालहरू आए जस्तै यस कोशी नदीको किनार बोराबाँधमा पनि तपाईलाई त्यस्तै आभास हुनेछ। दैनिक हजारौं हजार पर्यटकले भ्रमण अवलोकन गर्ने यो ठाउँ दिन प्रतिदिन प्रसिद्ध बन्दै गइरहेको छ। हामीले सामाजिक सञ्जालमा र विभिन्न मिडियाहरूमा पनि यसको प्रचार प्रसार दिनानुदिन हामीले देख्दै र सुन्दै र हेर्दै पनि आएका छौँ। यस ठाउँमा घुम्न आउनेले यहाँको सुनौलो सूर्य अस्ताएको दृश्य हेरेर मोहित हुनेछन्। आज शनिबार हामी पनि यस ठाउँको भ्रमणमा गयौँ। आज त करिब खुट्टा टेक्ने ठाउँ नै थिएन। पार्किङमा सवारी साधन खचाखच देखिन्थे। कोही टिकटकमा बनाउँदै रमाउँदै थिए, कोही फोटो खिचेर आफू यहाँ आएको ताजा अनुभव सँगालिरहेका थिए। साना साना नानी बाबुहरू खेलमा व्यस्त थिए। कोशी किनारमा कोही पिकनिकमा मस्त थिए, कोही पिकनिकका गीतमा तालमा ताल मिलाउँदै नाचिरहेका थिए र कोशी नदीमा नाउ र पानी जहाज चढेर रमाउनेको दृश्य पनि हेर्न लायकै थियो र सङ्ख्या पनि उल्लेख्य थियो। कोशी किनारमा पिकनिक खानेको सङ्ख्या ठुलै थियो। घुमेर भोकाएकाहरू आफूलाई मनपर्ने परिकारसँगै रमाउँदै थिए। समितिका सदस्यहरू राम्रो व्यवस्थापनमा तदारुकताका साथ व्यस्त थिए। प्रहरी प्रशासनले पनि अथक रूपमा सक्रिय व्यवस्थापनमा तल्लीन थिए र सक्रिय भूमिका निभाइरहेका थिए। पत्रकारले पनि ठाउँको प्रचारको लागि भिडियो निर्माण गर्दै थिए। हामीले पनि यस ठाउँको भ्रमण गरी आजको शनिबार राम्ररी बितायौँ। के तपाईँ छुट्नु त भएको छैन? ल है, बोराबाँध भ्रमण गर्न जाउँ है। बोराबाँधको भ्रमण गरौँ र आन्तरिक पर्यटनको विकास गरौँ।